नमस्कार, गुड मर्निङ। स्वागत छ यहाँहरू सबैजनालाई डब्लुएलएस रिसर्च फेसबुक पेजको शिक्षा र सिप कार्यक्रमको 174औं श्रृङ्खलामा। म हो कार्यक्रम सञ्चालक नेवल चौधरी, वेलनेस कोच, डब्लुएलएस रिसर्चका फाउन्डर प्रेसिडेन्ट। यो शिक्षा र सिप कार्यक्रम विगत 174 हप्ता अगाडिदेखि, हुन त त्योभन्दा पनि बढी हप्ता अगाडिदेखि हरेक बुधबार 8 बजेपछि 1 घन्टाको समय यहाँहरूसँग शिक्षा र सिपको बारेमा कुनै गेस्टका साथमा वा बिना गेस्ट निरन्तर रूपमा गर्दै आएका छौँ र यसमा हामी शिक्षा सम्बन्धी, सिप सम्बन्धी कुरो गरिराखेका हुन्छौँ। एउटा कुरो हामी यति धेरै महत्त्व दिन्छौँ कि पढाइ पढाइ, एकाडेमिक पढाइ, पढेन भने केही पनि हुँदैन, सर्टिफिकेट, एसएलसी गर्नै पर्यो, ब्याचलर गर्नु पर्यो, मास्टर गर्नु पर्यो, त्यसपछि पिएचडी सर्टिफिकेट अनि अन्य सर्टिफिकेसन्सका पछाडि हामी लागि परिराखेका हुन्छौँ। तर स्किल्स, त्यो औपचारिक पढाइको सर्टिफिकेट बाहेकको स्किल्समा त्यति धेरै हामीले जोड दिइराखेका हुँदैनौँ, जसको परिणाम आजभोलि सोसल मिडियामा एउटा इन्डियाको विद्यार्थीको कथा आएको छ। हरेक क्लासमा टप गर्ने, युनिभर्सिटीमा टप गर्ने, कलेजमा टप गर्ने र अरू एक्स्ट्रा त्यहाँको एक्टिभिटिज, अरू सर्टिफिकेसनमा सबै सर्टिफिकेट्सहरू लिएको 50औँ 60औँ, तर जब खोज्न जाँदाखेरि उसँग कुनै सफ्ट स्किल्स नहु भएको हुनाले उसलाई जब दिन नमानेपछि एकजना लेडिजको कथाहरू भाइरल भइराखेको छ। मैले नाम भन्दिनँ अहिले, त्यो यहाँहरूले हेर्नु होला। अनि पत्रकारहरूले सोध्छ कि त्यति धेरै सर्टिफिकेसन टप गरेको कलेजमा होइन, सबै कति आउटस्ट्यान्डिङ मार्क्सहरू ल्याएको र पनि उसलाई सर तपाईँले जब नदिनुको कारण के हो भनेर कतिपय कर्पोरेटहरूलाई उसले जब मागेको ठाउँहरूमा पत्रकारहरूले सोद्धाखेरि उनीहरूको के छ, के गर्नु त्यो सर्टिफिकेटको, हामीले के गर्नु, उसले जतिसुकै सर्टिफिकेट पाओस् न, जतिसुकै डिग्री पाओस् न, तर उसँग हाम्रो कम्पनीलाई, हाम्रो कामलाई फाइदा दिने खालको कुनै स्किल छैन भने त्यो सर्टिफिकेटको के काम लाग्यो भनेर भन्छ। त्यसैले सर्टिफिकेट भन्दा पनि बढी स्किल इम्पोर्टेन्ट छ र त्यो स्किल्स सफ्ट स्किल्स भन्छौँ, public speaking skills, communications skills WLS रिसर्चले आज दिइराखेको छ, हेल्प गरिराखेको छ। आउनुहोस्, आजको यो 174औं श्रृङ्खलामा डब्लुएलएस रिसर्च स्थापना भएपछि निरन्तर रूपमा कसरी काम गर्दै आएको छ स्वास्थ्यको क्षेत्रमा, अल्टरनेटिभ, यो प्राकृतिक रूपले स्वस्थ रहनुपर्छ, निरोगी रहनुपर्छ, हाम्रो जडीबुटी हामीले प्रयोग गरेर हामी निरोगी रहन सक्छौँ, इन्डिपेन्डेन्ट हुन सक्छौँ। एजुकेसनमा अल्टरनेट, स्कुलमा जुन पढाइ हुन्छ सर्टिफिकेटको लागि त्यो त हुन्छ नै, हामी रियल लाइफ स्किल्स डब्लुएलएस रिसर्चमा सिक्न सक्छौँ। मेन्टली फ्री हुने, कम्प्लिटली हेल्दी हुने, mindfulness skill, communications, communicative skills, यी सबै कुराहरूको लागि डब्लुएलएस रिसर्चले कसरी हेल्प गरिराखेको छ, जसमा हाम्रा केही साथीहरूले डब्लुएलएस रिसर्चको पेजलाई रिभ्यू दिएको म यहाँहरूलाई देखाउन चाहन्छु डब्लुएलएस रिसर्चका बारेमा। डब्लुएलएस रिसर्चसँग जोडिएका व्यक्तिहरूले के बताउँदैछ र यहाँहरू पनि डब्लुएलएस रिसर्चको फेसबुक पेज हेर्दै हुनुहुन्छ, यो लाइभ हेर्दै हुनुहुन्छ भने डब्लुएलएस रिसर्च पेजलाई अहिलेसम्म रिभ्यू दिनुभएको छैन भने रिभ्यू सेक्सनमा गएर रिभ्यू दिनुहोला भन्ने पनि अनुरोध गर्न चाहन्छु। कतिजनालाई रिभ्यू कसरी दिने भन्ने पनि थाहा हुँदैन। म यहाँहरूलाई स्क्रिन सेयर गरेर डब्लुएलएस रिसर्चको पेजको रिभ्यूको बारेमा आज कुरो गर्न चाहन्छु कि डब्लुएलएस रिसर्चका बारेमा हाम्रा साथीहरूले जसले डब्लुएलएस रिसर्चलाई फलो गर्दै हुनुहुन्छ उहाँहरूले के बताउँदै हुनुहुन्छ। यो सिम्पल मेरो एउटा प्रोफाइल हो। मैले यो प्रोफाइलमा डब्लुएलएस रिसर्च पेज सर्च गर्छु र यो पेजमा तपाईँहरू देख्दै हुनुहुन्छ 3.1K followers छ, 695 लाइक्स आजको दिनमा। यहाँहरू पनि हाम्रो पेजलाई फलो गर्नुहोला र अरू लाइक्स पनि दिनुहोला भन्ने अनुरोध गर्न चाहन्छु। र आउनुहोस् रिभ्यूतिर। तपाईँहरू स्क्रिन हेर्दै हुनुहुन्छ होला, कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। म यहाँ मोबाइलमा कमेन्ट पनि हेर्न चाहन्छु। तपाईँहरू यो हाम्रो अहिले सेयर गरेको लाइभ कस्तो हुँदैछ भनेर पनि म यहाँ फेसबुकलाई पनि अन गरेँ ताकि स्क्रिन सरी कहाँबाट हेर्दै तपाईँहरूको कमेन्ट मैले देखिराखेको छैन। ओके, रिभ्यू सेक्सन यहाँ पोस्ट अबाउट रिभ्यू, यो पेज हो डब्लुएलएस रिसर्चको। यहाँ यस्तो ब्याकग्राउन्डको पेज देख्नुहुन्छ, एजुकेसनल कन्सल्ट्यान्ट भनेर आउँछ सर्च गर्दै गर्दा। र त्यसपछि पोस्ट्समा हेर्न सक्नुहुन्छ डब्लुएलएसको बारेमा। अनि रिभ्युज सेक्सनमा जानुभयो भने अहिलेसम्म 100% रिकमेन्डेड 41 रिभ्युज छ। र यहाँ भर्खर रिभ्यू दिएकैबाट जान्छु। गणेश दुबे, यो रिभ्यू आइसकेको छ यहाँहरूको फेसबुकमा। गणेश दुबेले रिभ्यू गरेको छ। यो जनकपुरबाट, धेरै पनि भएको छैन, 5-6 महिना भयो यो बच्चा हामीसँग युकेजी क्लासबाट ह्याबिट बिल्डिङ सेसनमा पढ्न थालेको, जुन साँझको 5:30 बजीदेखि 7 बजीसम्म क्लास हुन्छ। उहाँको मम्मी सुरुमा हामीसँग आउनुभयो, पब्लिक स्पिकिङ सिक्नुभयो, पर्सनल डेभलपमेन्टको सेसन र मेडिटेसन वेलनेस वेमा आउनु भएर उहाँसँग भएको कति धेरै आफ्नो वरिपरिका मान्छेहरूबाट जुन व्यवहारहरू हुन्छ नि, उहाँलाई एकदमै इन्फेरियोरिटीको समस्या थियो कि तिमी केही पनि गर्न सक्दैनौ लाइफमा, तिमी अपाङ्ग, यस्तो त्यस्तो, यी सबै कुराहरूको बावजुद एकदमै डिप्रेसन टेन्सनमा डब्लुएलएस को भिडियोहरू हेर्नुभयो र डब्लुएलएसले सुरु गर्दै गरेको पर्सनल डेभलपमेन्ट सेसनको बारेमा थाहा पाउनुभयो र त्यसपछि यो सेसनहरू लिँदै गर्दा उहाँमा आएको चेन्ज आएपछि बच्चालाई पनि जोइन गराउनु भयो र बच्चाको प्रगति यो 5-6 महिनामा उहाँले भन्नुभएको छ, बाबु बदलिँदैछ, मम्मीले लेखेको राम्रोतिर र ह्याबिटले आयो कन्फिडेन्स, माइन्डफुलनेस हुँदैछ। डब्लुएलएसले बाबुलाई रमाइलो सिकाए, राम्रो बानी यी सबै बनायो र यो मेडिटेसन मन पर्यो एकदमै र छोरामा एकदमै राम्रो सिक्दै गरेको फरक देखियो। Growing with good habit, happy learning at WLS Research भनेर रञ्जना म्यामले हाम्रो गणेश दुबे बाबुको बारेमा बताउनु भएको छ। धन्यवाद म्याम यो रिभ्यूको लागि। त्यसपछि म एकदमै इम्पोर्टेन्ट रिभ्यूको कुरो गर्न खोज्दैछु। तपाईँहरू स्कुल चलाउँदै हुनुहुन्छ भने, हामी शिक्षाको लागि स्कुल चलाउँछौँ। यो कथा कैलाली जिल्लाको घोडाघोडी नगरपालिकाको एकदमै अहिले राम्रो चलेको स्कुलको कथा बताउँदैछु।
स्कुलको नामै म ओपनली भनिदिन्छु, लिटिल एन्जल्स स्कुल। यो स्कुल आजभन्दा 5 वर्ष अगाडि कोभिड सुरु हुँदै गर्दाखेरि निकै सङ्घर्ष गरिराखेको स्कुल, धेरै पुरानो, 12-13 वर्ष अगाडि स्थापना भएको स्कुल, तर विद्यार्थी साह्रै कम, स्कुल चलाउन गाह्रो हुने, टिचर्सहरूलाई तलब दिन गाह्रो हुने। अनि यो स्कुलको प्रिन्सिपल सीता म्याम, सीता चौधरी म्याडम आफैमा उहाँ लौ पढेको हुनुहुन्छ, मास्टर डिग्री लौमा गर्नुभएको र एउटा गृहिणी, सफल गृहिणी, आफ्टर म्यारिज पनि कलेजै नगइकन +2, ब्याचलर, मास्टर्स र अब पिएचडीको तयारी उहाँले गर्दै हुनुहुन्छ। सबै प्राइभेटबाट गर्नुभएको र प्रिन्सिपल हुनुहुन्छ त्यो स्कुलको। उहाँले त्यति बेला स्ट्रगल गर्दै गर्दा डब्लुएलइएस रिसर्चले सुरु गरेको पब्लिक स्पिकिङ सेसनमा आउनुभयो हामीसँग। त्यसपछि अङ्ग्रेजी भाषा, इङ्ग्लिस फ्लुएन्सी हुनुपर्छ भनेर इङ्ग्लिस पनि को क्लासहरू लिनुभयो सीता म्याडम हामीसँग। र त्यही क्लासहरूको दौरानमा अनि मेडिटेसन सेसनहरू पनि हामी गर्छौँ। उहाँले भन्नुभयो एक दिन, सर, मैले जुन स्कुल चलाउँछु, म जहाँको प्रिन्सिपल हो, त्यो स्कुलमा केही स्ट्रगल्स यति धेरै छ कि 50 जनाभन्दा विद्यार्थी बढाउनै सकिएन। यो यति मात्रामा त जुन फी उठ्छ त्यसले टिचरलाई तलब दिने कि अरू खर्च मेन्टेन गर्ने कि के गर्ने, बरु बन्द गरिदिन्छु भन्ने जस्तो कुरोहरू गरेपछि हाम्रो यस डब्लुएलइएस रिसर्चका मेन्टर सुशील सरले, उहाँ स्ट्राटेजिस्ट हुनुहुन्छ, उहाँसँग केही एक दुईवटा स्ट्राटेजी सेसन गर्नुभयो र त्यसपछि त्यसलाई अप्लाई गर्न थाल्नुभयो सीता म्यामले। यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ, यो सीता चौधरी म्याम उहाँ हुनुहुन्छ, प्रिन्सिपल म्याडम। उहाँले दिएको रिभ्यू हामी पढ्छौँ। त्यसपछि जुन परिवर्तनहरू आउन थाल्यो त्यो स्ट्राटेजीले गर्दाखेरि, जसमा अब धेरै कुराहरू हुन्छ, बच्चाहरूले जङ्क खाइराखेको, अब जङ्क फुड, फास्ट फुड निषेध गरियौँदेखि लिएर अरू डिसिप्लिनका कुराहरू, त्यो थुप्रो, ती सबैमा त्यो इम्प्लिमेन्टेसन पछि जुन चेन्जहरू आयो, त्यो आफैमा यति चमत्कारिक छ कि 3 वर्षभित्रमा उहाँले भन्नुभएको छ 1000 भन्दा बढी विद्यार्थी क्रस भयो र अहिले त पाँचौँ वर्षमा 1000 भन्दा प्लस बढी विद्यार्थी छ। उहाँले त्यसले गर्दाखेरि राम्रो इन्कम पनि, तिनवटा भन्दा बढी बिल्डिङ्सहरू जोडिसक्नु भएको र अहिले रङशाला बनाउँदै हुनुहुन्छ विद्यार्थीहरूको लागि। उहाँले लेख्नु भएको छ हाम्रो पेजको बारेमा, हाइली रिकमेन्डेड, यहाँहरू पनि पढ्न सक्नुहुन्छ। I had the opportunity to work closely with the WLES research team, and I am genuinely impressed with the level of professionalism, insight, and strategic support they provided. Their mentor played a key role in guiding me through effective planning and implementation strategies for my school, Little Angels English School. From the very beginning, the WLES team took the time to understand the unique needs of our institution. Their approach was not only data driven, but also deeply aligned with educational values. The strategies they offered were practical, innovative, and tailored to our specific goals. What stood out the most was the mentor's clarity, vision, and continuous encouragement. Their sessions were incredibly insightful and helped us redefine our focus both in terms of academic quality and school management. We have already started seeing positive changes in our operations and student engagement. WLES research is more than just a consultancy. They are true partners in growth. I am grateful for the support and would highly recommend their services to any school leader seeking impactful change. Thank you, WLES Research, for empowering Little Angels English School with clarity, strategy, and support. Sita Kumari Chaudhary, Principal, Little Angels English School. You can see. Thank you very much, Sita ma'am, for this review. र यो रिभ्यू उहाँले इङ्ग्लिसमा लेख्नु भएको छ। मैले यहाँहरूलाई बताएँ कि उहाँको स्कुलमा कुन चेन्ज आयो, कुन अवस्थामा स्कुल सफर गरिराखेको थियो र उहाँको चेन्ज देखेपछि अरू थुप्रो स्कुल्सहरूबाट हामीलाई अफर आइराखेको छ कि हामीलाई पनि हेल्प गर्नु पर्यो। जसमध्ये हामीले अहिले काम गर्दै गरेको सप्तरीमा एउटा क्रिम्सन किड्स एकाडेमी, चाँदनी चौक, अगिनसार कृष्णा सबरन सप्तरीमा पर्छ यो स्कुल। त्यो स्कुलमा काम गरिराखेका छौँ र त्यो स्कुलको प्रिन्सिपल सर हामी 6 महिना अगाडिदेखि काम गरिरहेका छौँ र एकदमै पोजिटिभ चेन्जहरू, त्यो स्कुलको टिचर्सहरूलाई ट्रेनिङ दिने, 100% इङ्ग्लिस मिडियम बनाउनको लागि हेल्प गर्ने, ती सबै स्ट्राटेजीहरूमा काम गरिराखेका छौँ। र यो काम गर्दै गर्दा उहाँ त्यो स्कुलको म्याडम, फाउन्डर म्याडम ममता चौधरी हुनुहुन्छ। उहाँ आफैमा हेल्थ प्रोफेसनल हुनुहुन्छ, त्यहाँको हेल्थ पोस्टमा कार्यरत हुनुहुन्छ र उहाँले दिनुभएको यो रिभ्यू म पढ्न चाहन्छु। उहाँले भन्नुभएको छ, डब्लुएलएस रिसर्चलाई मेरो तर्फबाट हार्दिक शुभकामना। तपाईँहरूले शिक्षाको क्षेत्रमा गरिरहनु भएको अनुसन्धान कार्य अत्यन्तै प्रेरणादायक छ। मेरो सानो सुझाव यहाँ छ, स्थानीय विद्यालयहरू र समुदायसँग अझ नजिकको सहकार्य गरेर अनुसन्धानलाई अझ व्यावहारिक बनाउने हो भने यसको प्रभाव अझ व्यापक र दिगो बन्न सक्छ। तपाईँहरूको यात्रा सफल, समावेशी र नवीनतम रहोस् भन्ने कामना गर्दछु। आगामी दिनहरूमा अझ ठुला उपलब्धिहरू हासिल होउन् भन्ने शुभेच्छा, धन्यवाद भनेर ममता म्यामले रिभ्यू दिनुभएको छ। धन्यवाद ममता म्यामलाई। र उहाँले यो फोटो पनि पोस्ट गर्नुभएको छ, भएको छ। मैले त्यससँगै उहाँको श्रीमान जो प्रिन्सिपल हुनुहुन्छ, हाम्रो केशव सर, क्रिम्सन किड्स एकाडेमीकै तर्फबाट उहाँले दिएको रिभ्यू पनि म पढ्न चाहन्छु। त्यसपछि अरू रिभ्यू यहाँहरूले पनि हाम्रो यो लाइभमै पनि कमेन्ट गरेर केही बताउन सक्नुहुन्छ। मैले देख्दैछु यहाँ अनिल दुबे सरले वा रञ्जना म्यामले लेख्नुभएको छ कमेन्ट, "म पनि रिभ्यू गर्छु sir." Okay Anil sir. "I am feeling happy in this platform, changing life, kids, youth, all of you." Of course, Anil sir, thank you very much for your this comment. Review गर्नुहोला। र हाम्रो क्रिम्सन किड्स एकाडेमीको सरले, प्रिन्सिपल सर केशव सरले गर्नुभएको रिभ्यू, उहाँले यो फोटो पनि पोस्ट गर्नुभएको छ, आफ्नो स्कुलको टिचर्सहरूको ग्रुप फोटो। उहाँले लेख्नुभएको रिभ्यू, उहाँले भन्नुभएको छ, "I had an excellent experience with WLS Research. The staff भनेको the team was friendly, professional and very attentive to detail. They made sure I was comfortable and satisfied, sorry, throughout the process. It's rare to see this level of dedication and customer care. I would definitely return and recommend them to others" भनेर उहाँले रिकमेन्ड गर्नुभएको छ। क्रिम्सन किड्स एकाडेमीका प्रिन्सिपल उहाँ केशव सर हुनुहुन्छ। उहाँले रिकमेन्ड गरेको यो रिकमेन्डेसन पढेँ। त्यसपछि अरू पेजहरूले पनि रिभ्यू गरेको छ। यहाँ नेट फ्रेस प्रालीले रिभ्यू गरेको रिभ्यू छ, यहाँहरू पढ्नुहोला। उज्यालो हब्स एन्ड लोकल प्रडक्ट्सले रिभ्यू गरेको रिभ्यू छ। यो कुनै फेक रिभ्यू होइन। यहाँहरू उहाँहरूले देखिएको देखेको चेन्जहरू गर्नुभएको लेख्नुभएको छ। त्यस्तै गरेर इन्सपिरेसनल एन्ड थटफुल एउटा पेजले दिएको टेस्टिमोनी यहाँ छ। The testimonials are great. जुन टेस्टिमोनिजहरू छ डब्लुएलएस रिसर्चको, maybe lead with a short quote at the top of immediately create emotional resonance भनेर एकदमै त्यो टेस्टिमोनीहरू एकदम राम्रो छ भनेर भन्नुभएको छ। अर्को मैले उहाँलाई चिनेको छैन, आज चिन्दैछु, भोज गुणकर भतहुकान भन्ने व्यक्तिले दिनुभएको रिभ्यू म पढ्दैछु यहाँ। उहाँले लेख्नुभएको, "The headline sounds motivational, but it might help to include a more specific promise or outcome so visitors immediately understand the benefit." उहाँले हामीलाई सुझाव पनि दिनुभएको छ। धन्यवाद, thank you Bhoj Gunkar भतुकान sir, यहाँको सुझावको लागि thank you very much. त्यस्तै गरेर यहाँ रञ्जना दुबे म्यामको पनि रिभ्यू छ। उहाँहरूको रिभ्यू म पछि, अर्को सूर्य सरको रिभ्यू छ, उहाँहरूको रिभ्यू पढ्छु। यहाँ हिमानी चौधरी, डब्लुएलएस रिसर्चको ह्याबिट बिल्डिङ सेसनमा सुरुदेखि ह्याबिट बिल्डिङ सेसनमा बसेको हिमानी चौधरी को रिभ्यू छ। हिमानी चौधरीले गरेको रिभ्यू यहाँहरू हेर्न सक्नुहुन्छ। "WLS Research changed my life. Their habit building sessions helped my stay consistent, improve my health, and boost confidence. The mentors are supportive and practical. I now feel more focused, positive, and empowered every day. Highly recommended it to anyone serious about personal growth and a healthier, happier lifestyle" भनेर हिमानी चौधरीले रिकमेन्ड गरेको यो रिभ्यू छ। म अब एउटा रिभ्यू अझै लिन चाहन्छु। यो थोरै रिभ्यू छ, जसमध्ये सबिता चौधरी म्याडमले गर्नुभएको रिभ्यू उहाँको छोरीको फोटोसहित यहाँ पोस्ट गर्नुभएको छ। She is Dejina Chaudhary. You can see, हाम्रो ह्याबिट बिल्डिङ सेसन गर्दै गर्दा उहाँले खिचेको भिडियो यहाँ पोस्ट पनि गर्नुभएको छ र उहाँले दिएको रिभ्यू। हामीले अहिले 3 AM club सुरु गरेका छौँ। बच्चाहरू 3 बजे उठ्छ र 3 बजे जुममा आएर थोरै बेर ध्यान गरेर 3 बजेदेखि 6 बजेसम्म पढ्नुहुन्छ, एभ्री आवर्सको ब्रेक गर्दै। र त्यसमा कन्सिस्टेन्ट स्टुडेन्टमा हाम्रो डेजिना चौधरी पनि हो। उहाँको ममले हाम्रो पेजलाई दिएको रिभ्यू म यहाँ पढ्न चाहन्छु। सबिता चौधरी म्याम हुनुहुन्छ। "WLS is a productive session of habit building, health and finance where my daughter has been joining from past 3 months and I am very proud of my daughter's success. I proudly like to thank the WLS team for this amazing change" भनेर उहाँले दिनुभएको छ। र हामीले हेर्दा पनि डेजिनाको कुरो गर्दाखेरि she is very good student, bright student. Now she can speak very fluent English. एकदम राम्रो इङ्ग्लिस बोल्न पनि सक्नुहुन्छ र 3 AM club पछि जुन चेन्जहरू आइराखेको छ, त्यो यति धेरै सपोर्टिभ छ भनेर उहाँका प्यारेन्ट्सहरूले बताउनुहुन्छ। यो रिभ्यूको बारेमा मैले डब्लुएलएस रिसर्च पेजको बारेमा कुरो गरेँ। अब यो रिभ्यूहरू पछि यहाँहरूको प्रतिक्रिया कृपया कमेन्टमा गर्नुहोस् र म थोरै डब्लुएलएस रिसर्चले यो बिचमा गर्दै गरेको एक्टिभिटी जहाँ तपाईँहरू प्रत्यक्ष रूपमा पार्टिसिपेट हुन सक्नुहुन्छ, त्यसको बारेमा म थोरै बताउन चाहन्छु। हामी सबैजना सफल हुन चाहन्छौँ, राम्रो भाषा सिक्न चाहन्छौँ। अहिले जापानमा राम्रो कमाइ हुन्छ भनेर जापानिज भाषा सिक्न चाहन्छौँ। इन्स्टिच्युट जान्छौँ, धेरै महँगो फी लिन्छ। हामी हाम्रो कम्युनिटीका धेरै मान्छेहरू त्यो फी अफोर्ड गर्न सक्दैन। हामी अस्ट्रेलिया जान चाहन्छौँ, अमेरिका जान चाहन्छौँ, अङ्ग्रेजी सिक्नको लागि आइएलटिएस, टफेल अरू कुराहरू गर्नुपर्छ, त्यो र इन्स्टिच्युटसम्म जान सक्ने फी अफोर्ड गर्न सक्दैनौँ।
अङ्ग्रेजी राम्रै जाने पनि, ग्रामर बुक पढेर जाने पनि त्यसलाई एक्सप्रेस गर्न नसक्दाखेरि हामी कतिपय अपर्च्युनिटीहरू मिस गरिराखेका हुन्छौँ। सो यो मिस नहोस्, तपाईँ अङ्ग्रेजी मात्रै जान्ने होइन, फ्लुएन्सी मात्रै आउने होइन, तपाईँसँग पब्लिक स्पिकिङ स्किल सहित आउनु पर्यो भनेर हाम्रा कम्युनिटीका धेरै मान्छेहरूको जुन पीडा छ नि, त्यो टेन्सनलाई मुक्त गर्दै डब्लुएलएस रिसर्चले एभ्री सन्डे साँझको 7 बजेदेखि 8 बजे पब्लिक स्पिकिङ सेसन लिएर आएको छ, जुन कि फ्री हुन्छ, कम्प्लिटली हामी फ्रीमा दिँदैछौँ डब्लुएलएस रिसर्चको। त्यो पब्लिक स्पिकिङ सेसनमा यहाँहरू पार्टिसिपेट हुन सक्नुहुन्छ। अङ्ग्रेजी राम्रो सँगसँगै तपाईँको कम्युनिकेटिभ स्किल्सलाई बेटर गर्नको लागि पनि हेल्प गर्छ त्यो पब्लिक स्पिकिङ स्किल्स। र यो एक महिना पुरै फ्री दिन्छौँ हामी, 4वटा हप्ता। आउने सन्डेबाट क्लास सुरु हुँदैछ, तर त्यसको लागि तपाईँले हाम्रो गुगल फर्म रेजिस्टर गर्नुपर्ने हुन्छ। तपाईँको इमेल वा नाम र फोन नम्बर हामीसँग हुनुपर्छ, किनभने सिट सीमित छ। 100 जनाभन्दा बढी पार्टिसिपेन्ट्स हामी राख्नै सक्दैनौँ। बढीमा 100 जना, 100 जनामा सबै हाम्रा टिम्सका सबै साथीहरू सहित हामी आफै पनि त्यो इङ्ग्लिस सेसनमा पार्टिसिपेट हुँदैछौँ। सो यो अङ्ग्रेजी सेसनमा आउन चाहनुहुन्छ भने all of you are welcome. त्यसपछि अङ्ग्रेजी त मलाई भन्दा पनि म नेपालीमै राम्रो बोल्न सके, होइन, आफ्नो गाउँ लेभलमा, गाउँपालिकामा, वार्डमा, समाजसेवामा, राजनीतिमा मेरो इन्ट्रेस्ट छ भन्ने जस्तो लाग्छ भने चाहे थारू भाषामा वा मैथिली भाषामा वा नेपाली भाषामा पब्लिक स्पिकिङ सिक्न चाहनुहुन्छ भने कमिङ फ्राइडे, आउने फ्राइडे साँझको 7:30 बजेदेखि 8:30सम्म हामीले ओरिएन्टेसन सेसन गर्दैछौँ, जुन फ्रीमा हुन्छ। पब्लिक स्पिकिङ यो ठुलो मान्छेहरूको लागि नेपाली भाषामा गर्छौँ भने अर्को फ्राइडेबाट त्यसको नियमित क्लास सुरु हुन्छ, जुन क्लासको पेड सेसन हो। त्यसको लागि पे गर्नुपर्ने हुन्छ। पे कति गर्नुपर्ने, कति महिनाको क्लास हुन्छ, त्यो क्लासमा के के सिक्छौँ, त्यो हामी ओरिएन्टेसनमा बताउँछौँ। कृपया आफ्नो नाम रेजिस्टर गरेर ओरिएन्टेसन क्लासमा आउनुहोला भने अनुरोध गर्न चाहन्छु। र म देख्दैछु यहाँ थोरै टेस्टिमोनीहरूको पनि कुरो मैले एउटा दुईटा आज हाम्रो पेजबाट देखाउने सोच बनाएको छु। त्यो सँगसँगै डाइरेक्ट टेस्टिमोनी वा डब्लुएलएस रिसर्चका हेल्थ कोच डाक्टर अमित साहनी पनि हामीसँग हाम्रो यो जुममा जोइन गरिसक्नु भएको छ। त्यसैले उहाँको पनि आजको सेसनमा थोरै कुरा लिन्छौँ। उहाँ आफैमा पनि एज अ डक्टर हुनुभए पनि डब्लुएलएस रिसर्चको ठुलो टेस्टिमोनी हुनुहुन्छ। सफल डब्लुएलएस रिसर्चले दिने ट्रेनिङहरूमा सफलता पाउनुभएको, उहाँको आफ्नो छोरीको एउटा सफलताको कथा छ। उहाँ डाक्टर साहबले नआउनु भएको भए उहाँको मैले भिडियो, उहाँले बोलेको, उहाँको छोरीले बोलेको मैले त्यो प्ले गर्थेँ। तर उहाँ आफै आउनु भएपछि डाक्टर साहबलाई आफै शिक्षा र सिप कार्यक्रमका श्रोताहरूलाई, दर्शकहरूलाई डब्लुएलएस रिसर्चको बारेमा बताइदिनको लागि अनुरोध गर्न चाहन्छु। डाक्टर साहब, स्वागत छ।
धेरै धेरै धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू नवल सरलाई। डब्लुएस रिसर्च नामै काफी छ, लाग्दैन तपाईँहरूलाई? Wellness and life skills research भन्ने नाम कसैले सुन्दा पनि के हो त यो भनेर धेरै सोचिराख्नै पर्दैन। जसको नाममै दम छ, जहाँ नाममै वेलनेस र लाइफ स्किल्सहरू सिकाइन्छ भन्ने कुराहरू छ, त्यसको अरू कुरा त गर्नै पर्दैन। यो यात्रा सुरु हुन्छ कोरोनाको समयबाट। त्यतिखेर सबै त्राहिमाम त्राहिमाम गरिरहेका हुन्छन्। म आफै पनि एउटा डक्टर भएको नाताले बिरामीहरू हेर्नै पर्ने, उहाँहरूलाई छुनै पर्ने, चेक जाँच गर्नै पर्ने भन्ने अवस्थामा थिएँ। तर भाग्यवश म त्योभन्दा पहिले नै कोरोनाको सुरुवाती अवस्थामा नै मेरो अत्यन्त आत्मीय मित्र नवल सरले मलाई हामी पब्लिक स्पिकिङ गर्नुपर्छ यो public speaking, leadership, personal development जस्ता स्किल्सहरू हामीले गरेपछि चाहिँ हाम्रो जीवनमा हामी अवश्य अझै एक स्टेप अगाडि बढ्नेछौँ भनेर मलाई बारम्बार फोन गर्दा मैले इग्नोर गरिरहेको थिएँ। तर एक दिन यस्तो समय आउँछ जब मैले सोच्न बाध्य हुन्छु कि मेरो मित्रले मलाई यसरी यति पटक भनिराख्दाखेरि मैले के साँच्चीकै सधैँ इग्नोर गर्न राम्रो हुन्छ र? के थाहा साँच्चै यसले मेरो जीवन परिवर्तन गर्छ कि? हुन त म त्योभन्दा पहिले तालिमहरू नदिएको होइन, हेल्थ वर्कसप नगरेको होइन, स्टेजमा गएर नबोलेको होइन, धेरै नै गरेको हुँ। हामी दुईजना जुन एउटै संस्थाबाट आबद्ध थियौँ, हामीले आफ्नै ठाउँमा ती कुराहरू गरेका थियौँ। तर अबको भविष्यको माग जुन देखिँदै थियो, जुम अनलाइन हामीले चिन्न थालेका थियौँ कोरोनाको समयमा, अवश्य यसले पनि केही न केही नयाँ सिकाइ सिकाउनेछ भनेर म एक दिन टुप्लुक्क यही जुम मिटिङमा जहाँ पब्लिक स्पिकिङको क्लास भइरहेको थियो म आइपुगेँ। त्यहाँ भेट हुन्छ मेरो हाम्रो आदरणीय गुरु लाइफ स्ट्राटेजिस्ट लाइफ कोच सुशील चौधरी सर। त्यो दिन थियो र आजको दिन छ जुन मैले मेरो जीवनमा परिवर्तन, आमूल परिवर्तन देखेको छु। त्यस दिन पश्चात मैले डब्लुएस रिसर्चको साथ छोडिनँ, डब्लुएस रिसर्चले मेरो साथ छोडेन। गुरु हाम्रो मेन्टर हुनुहुन्छ, उहाँले हामीलाई हरेक क्षण हरेक समय हामीलाई सधैँ मोटिभेट गरिराख्नुभयो। आज उहाँले सुरुवात गरेको यो अभियानमा, शिक्षा र स्वास्थ्यमा जुन अभियान सुरु गर्नुभएको छ, त्यो अभियानमा मेरो पाटो स्वास्थ्यको भए पनि मैले शिक्षालाई पनि अगाडि बढाएको छु। अहिले उहाँकै स्किल्स सिकेर मैले विभिन्न स्कुल्सहरूमा म आफै as a public speaking and leadership coach भएर अगाडि बढिरहेको छु। तपाईँ कल्पना गर्नुहोस्, मलाई पैसाले नपुगेको होइन। 2071 सालमा जब म नारायणघाट आइपुगेँ एज अ होमियोप्याथिक फिजिसियन, मैले 5 वर्ष कार्यरत हुँदै गर्दा पैसा राम्रो कमाएको हो। त्यस पश्चात पनि मलाई मेरो आम्दानीमा गाह्रो थिएन। तर कोरोनाको समयमा धेरैजनाले धेरै कुराहरू फेस गर्नुभयो, कतिजनाले धेरै कुराहरू गुमाउनु, आफन्तहरू गुमाउनु भयो। तर मैले यदि कुरा गर्छु भने कोरोनाले मलाई संसारमै जीवनकै ठुलो उपहार मलाई दिएर गयो। त्यही मोटिभेसन क्लासले गर्दा म आज स्वस्थ पनि छु। म आफै डक्टर हुँदा हुँदा पनि यो कुरा भन्नुको पछाडि केही न केही कुरा छ होला। म आफै आज स्वस्थ छु, त्यो पनि प्राकृतिक तरिकाले। म आफै पनि प्रकृतिमा भर पर्ने मान्छे, प्राकृतिक शिक्षालाई, प्राकृतिक पद्धतिलाई माया गर्ने मान्छे। त्यही भएर होमियोप्याथिक डक्टर पढेको हुँ। होमियोप्याथी पनि प्रकृतिमै भर परेर अगाडि बढ्ने पद्धति हो। त्यसरी नै आज मेरो कुरा गर्दा र हाम्रो यो डब्लुएस रिसर्चको कुरा गर्दा हामीले अहिले विभिन्न व्यक्तिहरूलाई प्राकृतिक तरिकाबाटै स्वस्थ हुन हामीले मद्दत गरिरहेका छौँ। कोमाको केसको कुरा गर्नुहोस्, जुन लाहानको बुवाको हो, अथवा हरिप्रसाद जो उदयपुर गाईघाटतिरका हुन्, उहाँको किडनी बिग्रेको केसको कुरा गर्नुहोस्, वा सुगर, प्रेसर, थाइरोइड जस्ता निको नहुने रोगको कुरा गर्नुहोस्, हामीले विभिन्न त्यस्ता कुराहरूमा उपलब्धि पाइसकेका छौँ। र म आफै पनि जागिर खाएर राम्रो आम्दानी गर्दा गर्दै मैले स्वास्थ्य शिक्षाको 8औं तहको मैले जागिर पाएँ। 8औं तहको अधिकृत स्तरको जागिर पाएँ, जसमा मैले राम्ररी जीवन चलाउन सक्थेँ। तर मैले यो पछिल्लो अघिल्लो वर्षको 6 महिना जागिर खाँदै गर्दा त्यहाँ गएर सुत्नु पर्ने सरकारी जागिरमा, अनि कामै केही नगर्नु पर्ने भएको देख्दा मैले त्यो जागिरमा रिजाइन गरेँ। किनभने म चाहिँ यो संसारमा हरेक मिनट हरेक क्षण मानिसहरूलाई स्वस्थ बनाउन आएको हो भनेर मैले त्यो ठानेको छु र मैले त्यही मोटिभेसन पाएको छु। त्यही भएर यो केले गर्दा भयो त भन्नुहुन्छ भने एउटा पब्लिक स्पिकिङको क्लासले गर्दा। आजसम्म हामी हाम्रो मेन्टरको मेन्टरसिपमा छौँ। त्यति मात्रै होइन, जब म यो क्लासमा आउन थालेँ त्यस बेला हेबिट बिल्डिङका क्लासेसहरू सञ्चालनमा थिए बच्चाहरूको लागि। मैले ती बच्चाहरूमा त्यो उन्नति प्रगति भएको देख्दा, उनीहरूको बोलीमा, उनीहरूको व्यवहारमा देख्दा मेरो छोरीलाई चाहिँ मैले कहिले यो क्लासमा राख्न सक्छु भनेर म कल्पना गर्थेँ, सोच्थेँ, किनभने मेरो छोरी त्यतिखेर युकेजीमै पढ्थिन्। पिरोल्दै गर्दा मैले मेन्टरसँग कुरा गरेँ र उहाँको दुईटा कन्सल्टेसनले मात्रै मेरो छोरीको त्यो भाषामा परिवर्तन भयो र उसको त्यो स्ट्यामरिङ जुन भनिन्छ त्यो समस्या सल्भ भयो। आज यदि मैले त्यो समस्यालाई कुनै डक्टर कहाँ लिएर गएको थिएँ, कुनै स्पिच थेरापिस्ट कहाँ लिएर गएको थिएँ भने सोच्नुहोस् त कति समस्या हुन्थ्यो होला, कति पैसा मेरो सिद्धिन्थ्यो होला। तर यहाँ पनि मैले as a mentor, as a trainer त्यो सुविधा पाएको हुँ। तर मैले पनि उहाँसँग सेवा लिएपछि मैले पनि केही सेवा दिनुपर्छ भनेर अहिले म डब्लुएस रिसर्चमा निरन्तर लागिरहेको छु। जसरी मेरो जीवनमा आमूल परिवर्तन भयो, त्यसरी तपाईँहरूको जीवनमा पनि आमूल परिवर्तन हुन्छ नै, मलाई विश्वास छ। किन डब्लुएस रिसर्चको नाममै दम छ, मलाई त्यति थाहा छ। यो नाम पनि हामीले यतिकै राखेका होइनौँ, हामीले रिजल्ट पाएर राखेका हौँ। त्यति मात्रै होइन, अहिले डब्लुएस रिसर्चको मेन्टरसिपमा, हाम्रो मेन्टर सरको मेन्टरसिपमा रहे अगाडि बढ्दै गर्दा हामीले विभिन्न कार्यक्रमहरू गरिसकेका थियौँ। 2078 सालको पुस महिनादेखि 2079 सालको वैशाख महिनासम्म हामीले 27वटा स्थानमा निःशुल्क शिविर गऱ्यौँ डब्लुएस रिसर्चको सहयोगमा र गौरी आयुर्वेद तथा आरोही होमियो क्लिनिकको प्राविधिक सहयोगमा, जहाँ म आफै एज अ डक्टर अगाडि थिएँ भने हाम्रो वेलनेस कोच नवल किशोर चौधरी सर पनि हामी सँगसँगै हुनुहुन्थ्यो। साथै हाम्रो टिमका अनेक मेम्बरहरू अमेन सर, लालबाबु सर हामीसँग हुनुहुन्थ्यो। त्यही कारणले गर्दा हामीले ती क्षेत्रहरूमा, सिरहा सप्तरीका क्षेत्रहरूमा हामीले निःशुल्क शिविर, स्वास्थ्य शिविर दिन सफल भयौँ। र अहिले भर्खरै अघिल्लो वर्ष 2081 सालको माघ महिनाको कुरा गर्नुहुन्छ भने हामीले उदयपुर एरियामै दुई ठाउँमा, उदयपुर र सप्तरीमा हामीले हेल्थ वर्कसप दियौँ र त्यहाँ पनि हामीले विभिन्न व्यक्तिहरूका स्वास्थ्यमा कसरी मद्दत पुग्न सक्छ, तिनीहरू कसरी निरोगी हुन सक्छ, हामीले त्यो लाइभ डेमो गरेर उहाँहरूलाई जीवनशैली सिकाएर हामीले ती वर्कसपहरू पुरा गरिसक्यौँ। अन्तत 2081 सालको चैत्र महिनाको अन्तिम क्षणमा हामीले डब्लुएस रिसर्चका प्यारेन्ट्स किड्सहरूको प्यारेन्टिङ र इन्टरेक्टिभ वर्कसपहरू गऱ्यौँ, जसमा हामीले राम्रो सफलता पाएका छौँ। र तपाईँले जति पनि ती टेस्टिमोनीहरू पढ्नुभयो, तिनै महान व्यक्तिहरूका आफैले लेखिएका टेस्टिमोनीहरू, रिभ्यूहरू हुन्। त्यहाँ हाम्रो कतै पनि कुनै शब्द हाम्रो हेरफेर भएको छैन। त्यही भएर यदि तपाईँ पनि साँच्चीकै अहिलेको समयमा जहाँ शिक्षाको स्तर यति घटिसकेको छ कि हामीले आफ्नो बच्चालाई वास्तविक शिक्षा दिन सकेकै छैनौँ। 12 कक्षा पास गरेर अस्ट्रेलिया, अमेरिका, जर्मन, युरोप, जापान गइसकेका बच्चाहरूले के काम गर्नुपर्छ भने एमसिबी मस्काउने, चम्काउने, पोछा लाउने। के हाम्रा बच्चाहरू त्यो मस्काउने, चम्काउने र पोछा लाउने लायकै मात्रै छन् त? के हाम्रो बच्चामा नासाको साइन्टिस्ट हुने क्षमता छैन त? छ, तर ती बच्चाहरू मजबुर छन्। जुन शिक्षा उनीहरूले 12 कक्षासम्म पाउँछन्, त्यो शिक्षाले चाहिँ उनीहरूलाई त्यो मस्काउने, चम्काउने र पोछा लाउने लायक मात्रै बनाउँछ। त्यही भएर यदि तपाईँ पनि आफ्नो बच्चालाई वास्तवमा जीवनमा केही ठुलो गरेको देख्न चाहनुहुन्छ भने स्कुलको पढाइ सँगसँगै, म स्कुलको पढाइ रोक्नुहोस् भन्दिनँ, स्कुलको पढाइ सँगसँगै डब्लुएस रिसर्चको 3AM क्लबमा जोडेर त हेर्नुहोस् एकपटक। निःशुल्क छ, 3AM club निःशुल्क छ, हेबिट बिल्डिङ क्लासेस एक महिनाको लागि निःशुल्क छ।
पहिलो महिनै तपाईँहरूले निःशुल्क, अरूले चाहिँ 11 महिनाको कक्षा लिएपछि एक महिना फ्री दिन्छ भने हामीले पहिलो महिना नै हामीले निःशुल्क गरेका छौँ हेबिट बिल्डिङको क्लास एक महिनाको। त्यो लिएर त हेर्नुहोस्। अहिले हामीले बच्चाहरूको लागि एक महिनाको पब्लिक स्पिकिङ लिडरसिपको क्लासेसहरू निःशुल्क गरेका छौँ। एकपटक आएर त हेर्नुहोस्, त्यसपछि तपाईँले आफै खोज्दै आउनुहुनेछ डब्लुएस रिसर्चलाई। यो हाम्रो कुनै पनि प्रमोसनल प्रोग्राम होइन, तर भनिन्छ नि, जो दिखता है वो बिकता है। हामीले वास्तवमा देखाउन खोजेकै हो कि हामीले कस्ता परिवर्तनहरू यो संसारमा गरिसकेका छौँ। होइन भने ती मर्दै गरेको लाहानको बुवालाई, लास भनेर पठाइसकेको बुवालाई आँट गरेर बचाउन सक्ने डब्लुएस रिसर्चको मेन्टरसिपमा, सुशील सरको मेन्टरसिपमा हामीले नै गरेका हौँ। त्यो हरिप्रसाद जसको दुईटा किडनी बिग्रिसकेको छ, अब तिमी जाऊ, जहिलेसम्म बाँच्छौ बाँचौ, होइन भने किडनी फेर्ने पैसा लिएर आऊ भनेको व्यक्तिलाई हामीले नै ठिक गरेका हौँ। त्यही भएर त्यति मात्रै कहाँ हो र, अहिले बिनु चौधरी जसले आफ्नो जीवनमा धेरै तनावहरू सहनु पर्यो, किनभने एउटा आमा बिनाको छोरीलाई जति नै माया बुवाले गरे पनि उसलाई केही न केही तनाव हुन्छ। तर डब्लुएस रिसर्चको गुरु सुशील सरको मेन्टरसिपमा बसिसकेपछि तिनले आज आफ्नो बुवा आमाको राम्रो माया पाएर आज एसईई एक्जाम दिनुभन्दा पहिले 11-12 को स्कलरसिप पाइसकेकी छिन्। त्यो कहाँ गएर भयो त? यही डब्लुएस रिसर्चमा। डब्लुएस रिसर्चले ट्युसन पढाउँदैन, तर डब्लुएस रिसर्चले तपाईँको बच्चालाई आफै पढ्ने क्यापेबल कसरी बनाउन सक्छ त्यो तपाईँले हेर्न सक्नुहुन्छ। इन्डिपेन्डेन्ट बनाउँछ, डिपेन्डेन्ट कहिले पनि बनाउँदैन। डब्लुएस रिसर्चले बच्चालाई आफै आफ्नो खर्च निकालेर कसरी स्कुल पढ्न सिकाउँछ त्यो तपाईँले देख्न सक्नुहुन्छ। फाइनेन्स क्लासेसहरू, आज हाम्रो बच्चाहरू महिनाको 3000, 5000, 10,000 कमाउने अभियानमा अगाडि बढिसकेका छन्। आज हाम्रो बच्चाहरूलाई डिम्याट विभिन्न कुराहरू थाहा भइसकेछ। के त्यो कुरा तपाईँलाई पत्याउन गाह्रो भइरहेको छ? यदि छ भने आएर स्वयं डब्लुएस रिसर्चमा आएर हेर्नुहोस्। तपाईँ हामीलाई ज्ञान छ, हामीले ब्याङ्क एकाउन्ट के हुन्छ भन्ने कुरा हामीलाई स्कुल लेभलमा थाहा थिएन। थाहा छ तपाईँहरूलाई? तपाईँहरू हाम्रै लेभलको हुनुहुन्छ भने ब्याङ्क एकाउन्ट के थियो भन्ने कुरा थाहा थिएन भने अहिलेका बच्चाहरूलाई ब्याङ्क एकाउन्ट मात्रै होइन, आइपिओ, डिम्याट, एसआइपी, इन्भेस्टमेन्ट, अन्टरप्रिनरसिप सबै थाहा छ। Can you believe that? WS Research अब यस्तो रकेटमा सवार छ जुन मङ्गल ग्रहसँग मात्रै होइन, अर्को युनिभर्समा जाने तयारीमा छ। त्यही भएर तपाईँ पछि छुट्न सक्नुहुन्छ, यसमा गुनासो नगर्नुहोला। यदि साँच्चीकै जोइन गर्न चाहनुहुन्छ भने डब्लुएस रिसर्चका यी क्लासेसहरूमा तुरुन्तै निःशुल्क क्लासेसहरूमा भए पनि इनरोल गरिहाल्नुहोस् भन्दै आजको यस कार्यक्रमबाट म छुट्दै हाम्रो कार्यक्रम सञ्चालकज्यूलाई कार्यक्रम हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद, शुभ दिन।
Thank you doctor Amit, धेरै धेरै धन्यवाद। आफ्नो टेस्टिमोनीसँगै छोरीको र अरू डब्लुएलएस रिसर्चले गर्दै गरेको एक्टिभिटिजहरू सबै उहाँले राखिदिनु भयो। 3 AM क्लबमा जोइन गर्नु किन जरुरी छ भनेर बताउनु भयो। धेरै धेरै धन्यवाद डाक्टर अमितलाई। र उहाँको कारणले, डब्लुएलएस रिसर्चको कारणले स्वास्थ्य बिरामी भएर जीवनको हार खाइसकेको बेलामा पनि आफूलाई माथि उठाउनु भएका व्यक्तिहरूको अनुभवहरू बताउनु भयो। आउनुहोस्, हामी पब्लिक स्पिकिङ सेसनमा किन यति धेरै जोड दिइराखेको छौँ, त्यसको थोरै एउटा दुईटा म टेस्टिमोनीबाटै लिन चाहन्छु। त्यसपछि मैले देख्दैछु यहाँ क्रिम्सन किड्स एकाडेमीका प्रिन्सिपल सर केशव सर पनि जोड्नु भएको छ, उहाँको नि कुरा लिन्छौँ। तर त्योभन्दा अगाडि म यहाँहरूलाई फेरि यो पेज सेयर गरेर हाम्रा बारेमा के भन्नुहुन्छ यहाँका पब्लिक स्पिकिङ सिकेर यो टिममा काम गर्दै गरेको अथवा यो टिममा भएका साथीहरू, यहाँ सूर्यनारायण चौधरी सरको कुरो गर्छु। उहाँ सप्तरीको हो, साउदीमा हुनुहुन्छ। उहाँको छोराहरू परिवार, छोराहरूलाई पढाउनको लागि उहाँले काठमाडौँमा राखिराख्नु भएको छ र उहाँले लगातार कोभिडदेखि नै हामीसँग हुनुहुन्छ। पब्लिक स्पिकिङ सिक्दै गरेपछि उहाँले हाम्रो बारेमा बताएको कुरो सुनौँ।
जुन हामीमा एक किसिमको स्किल डेभलप जुन अहिले घरै बसी गरिराखेको छौँ, त्यो पनि सम्भव थिएन। किचडबाट निकालेर एउटा माथि एउटा जुन एउटा लेभलमा राखेको छ डब्लुएलएस रिसर्च टिमले, यसको त सधैँ लाइफ टाइम एक किसिमको ऋणी नै छौँ। र यहाँबाट हामीले के के सिक्न पायौँ? सर्वप्रथम त आफू कसरी हेल्दी हुने, बिना दबाईको कसरी हेल्दी हुने, आफ्नो स्किल कसरी डेभलप गर्ने, साथसाथै घर छिमेकी होइन, बालबच्चा कसरी राम्रो राम्रो बाटोमा लगाउने, सब सम्पूर्ण सबै थोक होलसेलमा एकै ठाउँ पाउने कि हेल्थ पनि पाउनुभयो, शिक्षा पनि पाउनुभयो, मेडिटेसन पनि पाउनुभयो, अनि सम्पूर्ण थोक अल इन वान भनेपछि डब्लुएल। यहाँबाट भनेपछि हाम्रो जर्नी जुन निरन्तरताको छ, कन्सिस्टेन्सी भन्छौँ हामी, यसलाई हामी यदि निरन्तरता दिइराख्यौँ भने आफूले चाहेको दिनमा आफूले जहाँ आफूलाई हेर्न चाहन्छौँ त्यहाँ चाहिँ अवश्य हामी पुग्न सक्छौँ। त्यो चाहिँ।
Thank you very much Suryaji. सूर्यजीको video हामीले हेऱ्यो, टेस्टिमोनी यो डब्लुएलएस रिसर्चको फेसबुक पेजमा छ, यहाँहरूले पनि हेर्न सक्नुहुन्छ। म एकजना सीता म्याडमको कथा उहाँले बताउनु भएको उहाँकै मुखबाट सुनाउन चाहन्छु। उहाँ सप्तकोशी नगरपालिका वार्ड नम्बर 1 को वडा सदस्य हुनुहुन्छ, थारू संस्कृति संरक्षण सङ्घको उपाध्यक्ष हुनुहुन्छ र एकजना सफल गृहिणी हुनुहुन्छ। उहाँको दुईजना छोरीहरूलाई डब्लुएलएस रिसर्चमा अहिले अङ्ग्रेजी भाषा पनि सिक्नको लागि उहाँले रिकमेन्ड गर्नुभएको छ। आफै उहाँले अङ्ग्रेजी भाषासँगै पब्लिक स्पिकिङ र उहाँले पाएको थोरै उपलब्धिको कुरो यहाँले गर्नुभएको छ, सुनौ।
हुन त पहिला पनि म यस्तो सानोतिनो कार्यक्रमहरूमा बोल्थेँ, तर बोल्दाखेरि जति बेला मेरो नाम भन्थ्यो त्यति बेला नै मेरो यो कन्चटी तात्थ्यो। अब त्यहाँ गएर के बोलौँ नबोलौँ त्यस्तो हुन्थ्यो। एउटा भनाइ छ नि, काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर, मेरो बोलाइ त्यस्तै हुन्थ्यो। तर यसमा सहभागी हुँदा हुँदै सिक्दा सिक्दै अब चाहिँ मलाई यति कन्फिडेन्ट भएको छ कि म लाखौँ मान्छेको भिडमा आफ्नो दुई शब्द राख्न सक्छु, त्यस्तो मलाई आत्मविश्वास भएको छ। र पहिलाको भन्दा मेरो बोल्ने शैलीहरूमा धेरै उपलब्धि भएको छ। म मात्रै भनेको होइन, यी साथीहरूले पनि मलाई भन्छ, के अरे कसैले दिदी भन्छ, कसैले साइनो लगाएर अब तपाईँ कसरी यसरी बोल्न सिक्नुभयो भनेर सोध्नुहुन्छ। हुन त पहिला पनि म यस्तो
thank you Sita म्याडमले बोल्नु भएको पब्लिक स्पिकिङबाट उहाँ यो पब्लिक स्पिकिङ सिक्नको लागि आउनुभयो। स्वास्थ्यको बारेमा उहाँको एलर्जी यति राम्रो भएको कथा पनि बताउनु भएको छ। त्यो कथा अहिले सुनाउँदिनँ, तपाईँहरूले खोज्नुहोला। थोरै यो हामी उहाँ एकजना महात्माको कुरो सुनौँ, साधुको।
हाम्रो क्षेत्रमा पनि इङ्ग्लिसको धेरै आवश्यक छ र सबैलाई यो संसारमा अहिले यस्तो वातावरण भएको छ कि इङ्ग्लिसको बिना, जस्तै सासको बिना मान्छे जीवित हुन सक्दैन, त्यस्तै इङ्ग्लिसको बिना मान्छे व्यवहार, कुनै पनि व्यवहार चल्दैन। हाम्रो क्षेत्रमा पनि
सन्त स्वामीहरूले पनि अङ्ग्रेजी बोल्नु किन जरुरी छ? उहाँ मसँग अङ्ग्रेजी भाषा सिक्दै हुनुहुन्छ र पब्लिक स्पिकिङका कुराहरू धेरै डब्लुएलएस रिसर्चसँग हामी निरन्तर गर्छौँ। उहाँ हुनुहुन्छ मुरलीधरानन्द स्वामीजी। हामी उहाँको कुरो सुन्यौँ। उहाँले पनि हाम्रो पेजलाई रिभ्यू दिनुभएको छ। कृपया त्यो पेज मा गएर यसो हेर्नुहोला भन्ने अनुरोध गर्न चाहन्छौँ।
अब एउटा टेस्टिमोनी स्वास्थ्यको बारेमा लिउँ हामी। डब्लुएलएस रिसर्चसँग भएको स्वास्थ्यमा भएको फाइदाको बारेमा हाम्रो उषा म्याडमले बोल्नुभएको कुरो म थोरै यहाँ सुनाउन चाहन्छु।
अनि अहिले पूर्ण निको भएको छु। म 3 वर्षदेखि म कुनै पनि औषधि खाएको छुइनँ र आफ्नो समुदायमा छर छिमेकमा हामीले यही आँपको पातको चिया खानुहोस् र तपाईँहरू पनि निरोगी हुनुहोस् भन्ने हामी सूचना दिइरहेका छौँ। म पनि
उहाँ किडनीको समस्याले पीडित हुनुहुन्थ्यो कोभिडको टाइममा। के गर्ने कसो गर्ने, डाक्टर कहाँ त भेट्नुभयो, तर डाक्टरले एकचोटि भन्दा दबाई दिएपछि फेरि रिभिजिटमा उहाँलाई बोलाउनै खोज्नु भएन। त्यसपछि हारेर हामीरो भिडियोहरू हेरेर हामीले बताएका अनुसार प्रयोग गर्नुभयो आँपको पातको चियाहरू र पूर्णतया उहाँ निको हुनुभयो, जुन कि इन्फेक्सन देखिसकेको थियो किडनीमा उहाँको पत्थरीले गर्दा। उहाँले अरू भिडियोहरूमा त्यो कुरो पनि बताउनु भएको छ। म अर्को हेल्थमा राम्रो भएको भिडियो भन्दा नि ओके थोरै मेडिटेसनको कुरो गरौँ। आज 19 जुन हो, सरी 18 जुन होला, 18 जुन। 21 जुन अन्तर्राष्ट्रिय योग दिवस हो। डब्लुएलएस रिसर्चले पनि अन्तर्राष्ट्रिय योग दिवसको दिन एउटा विशेष सेसन गर्दैछ। मेडिटेसनलाई पहिलो प्राथमिकता दिएका छौँ। किन जरुरी छ, बच्चाहरूले मेडिटेसन गर्दा के फाइदा हुन्छ भनेर ह्याबिट बिल्डिङ सेसनमा भएको बच्चा यहाँ एन्जल चौधरीले बताएको कुरो थोरै सुन्छौँ हामी।
To find quiet and peaceful place to do meditation, and after that we have to sit properly with straight back and good posture. We have to find
Good. यो हाम्रो बच्चाहरूले रेगुलर मेडिटेसन गर्छ। र आउनुहोस्, म यहाँहरूलाई अब डब्लुएलएस रिसर्चले निरन्तर रूपमा यी कार्यक्रमहरू, एक्टिभिटिजहरू गर्दैछ। अब लेटेस्ट आउने 21 जुनमा हामीले फ्री वेलनेस वे सेसन गर्दैछौँ बिहानको 4 बजे। यहाँहरू सबैजनालाई म हार्दिक निमन्त्रणा गर्न चाहन्छु। यो तपाईँहरूले यो पोस्ट हेर्न सक्नुहुन्छ, Free wellness way session on International Yoga Day, that is date लेखेको छ स्याटरडे जुन 21, 2025। 1.5 घन्टाको सेसन हुन्छ, 1 घन्टा 30 मिनट। तपाईँहरू डाइरेक्ट प्रत्यक्ष हामीसँग जुममा जोड्न सक्नुहुन्छ। सिट सीमित छ, 100 जनाभन्दा बढी हामीले लिन सक्दैनौँ। हाम्रै टिमका साथीहरू धेरैजना हुनुहुन्छ। हाम्रो ह्याबिट बिल्डिङ सेसनमा भएका बच्चाहरूसँगै हामी सबैजना यो जुम प्लेटफर्ममा यो मेडिटेसन प्र्याक्टिस गर्छौँ। प्रत्यक्ष रूपमा तपाईँहरू हामीलाई प्रश्न पनि गर्न सक्नुहुन्छ। यसमा हामीले के गर्छौँ, गाइडेड योगा आसन्सहरू गर्नलाई सिकाउँछौँ, थोरै प्राणायाम, ब्रेथ वर्क गर्छौँ, त्यसको पावर, त्यसको बेनिफिट्सहरूको बारेमा बताउँछौँ, मेडिटेसनको प्र्याक्टिस गर्छौँ र क्वेसन एन्सर्स मेन्टरसँग, यसको पार्टिसिपेन्ट्सहरूसँग तपाईँहरूले गर्न सक्नुहुन्छ। डब्लुएलएस रिसर्चले त्यसको लागि यहाँ दिएको नम्बर 9852833311 मा वा म्यासेजमै गर्नुभयो भने हुन्छ, वाट्सएपमा तपाईँको नाम, फोन नम्बर र तपाईँको इमेल एड्रेस पठाउनु पर्छ। किनभने हामी सिटभन्दा बढी व्यक्तिहरू आउन थाल्यो जुममा भएन भने रेजिस्टर गरेका व्यक्तिहरूलाई पहिलो प्रायोरिटी दिन्छौँ र रेजिस्टर नगरेकोहरूले पाउनुहुन्न। त्यस्तै गरेर रेजिस्टर गर्ने एउटा फर्म यहाँ दिएको छ, गुगल फर्म। यो फर्ममा यहाँहरू क्लिक गरेर यसरी आफ्नो नाम, इमेल, फोन नम्बर लेखेर यसरी सबमिट गर्न सक्नुहुन्छ। यहाँ सबमिट छ, यो सबमिट गर्नुभयो भने तपाईहरूले यो कार्यक्रममा सहभागी हुन पाउनुहुन्छ। इन्टरनेसनल योगा डे 2025, मैले यो जानकारी गराएँ। र अहिलेको समयमा मेडिटेसन एकदमै जरुरी छ, ध्यान जरुरी छ। सबैजनाले योगा गरौँ, ध्यान गरौँ, आफू स्वस्थ रहौँ, निरोगी रहौँ, यो अनुरोध गर्न चाहन्छु। आजको शिक्षा र सिप कार्यक्रम एकदमै चासो दिएर हेरिदिनु भएकोमा यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले यहाँ कमेन्ट देख्दैछु केशव चौधरी सरको, "I am so proud UWLS research to change the me, change my personal growth" भनेर लेख्नु भएको छ। Thank you very much, Keshav sir. यहाँहरूको पनि कुनै प्रश्न जिज्ञासा रह्यो भने अवश्य नै कमेन्टमा लेख्नको लागि अनुरोध गर्छु र अरू शिक्षा र सिप कार्यक्रमको बाँकी कुराहरू आउने सेसनहरूमा फेरि जोड्ने बाचाका साथ आजको शिक्षा र सिप कार्यक्रम हामी यहीँ नै अन्त्य गर्न चाहन्छौँ। यहाँहरू पब्लिक स्पिकिङ सेसन, सन्डेको फ्री सेसन 7 बजेदेखिमा आउनुहोला। त्यसको लागि रेजिस्टर गर्नुपर्ने हुन्छ। विशेष गरेर 6 वर्षदेखि 17 वर्षसम्मका बच्चाहरूको लागि विशेष सेसन हो त्यो। अङ्ग्रेजी भाषा सिक्न चाहने जोसुकैका लागि पनि। तपाईँ नेपाली भाषामा, थारू भाषामा पब्लिक स्पिकिङ सिक्न चाहनुहुन्छ भने फ्राइडे 7:30 बजेदेखि 9 बजेसम्मको त्यो सेसनमा जोड्नुहोला। यो फ्राइडे फ्री हो ओरिएन्टेसन सेसन। अर्को फ्राइडेबाट हाम्रो पेमेन्ट सिस्टम छ, त्यो पेमेन्टको बारेमा बताउँछु। र स्याटरडे जुन 21मा वेलनेस वे सेसन हुँदैछ बिहान 4 बजेदेखि 5:30 बजे, त्यो कम्प्लिटली फ्री हो, यहाँहरू आउनुहोस्। त्यसपछि पनि लगातार हामी 4 बजेदेखि 5 बजेसम्म 1 घन्टा ध्यान गर्छौँ। ध्यान अभ्यासमा, गाइडेड मेडिटेसनमा तपाईँहरूलाई हामीले हेल्प गर्छौँ, त्यो पनि कम्प्लिटली फ्री हो। 3 AM club, बच्चाहरू यही जुममा एकाउन्टेबिलिटीका लागि जुममा आएर 3 बजेदेखि पढ्ने जुन क्लब छ, त्यो क्लबमा जोइन गर्न सक्नुहुन्छ, जुन कि फ्री हो। यी सबै कार्यक्रमहरूमा स्वागत गर्दै आजको शिक्षा र सिप कार्यक्रमको कार्यक्रम सञ्चालक म पनि बिदा हुन चाहन्छु। यहाँहरू सबैजनाको दिन शुभ होस्, मङ्गल होस्, जय होस्।